लागेका छौँ। 1, 2, 3। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोए, किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छुयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नुभएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छुयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो त्यो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको होस्। एउटी स्त्रीको कथा छ। प्रभु येशू जाँदै हुनुहुन्थ्यो, जाइरसको घर जाँदै गरेको हुनुपर्ने हो प्रभु येशू। मान्छेको भिडले उहाँलाई चारतिरबाट घेरेको छ। येशू प्रभु यात्रा गर्नु हुँदाखेरि मान्छेको यति ठुलो ठुलो भिड जम्थ्यो, बाइबलले कोही कोही ठाउँमा त 5000 को कुरा गरेको थियो, त्यति धेरै भिड जम्थ्यो। भिडले चारैतिरबाट येशूलाई घेरेको छ। म कल्पना गर्छु चेलाहरूले येशू प्रभुलाई त्यो भिडदेखि बचाउने कोसिस गर्दैछ, मिचिनुदेखि। त्यो भिडमा एउटी स्त्री रहेछ। त्यो स्त्रीलाई रगत बग्ने बिमार लागेको छ अनि 12 वर्ष भइसकेको छ रगत बगेको। भयभरको डाक्टर देखाइसकेको छ, ऊ जाति हुन सकेको छैन। अनि उसले मनमा नै भनेको छ, मैले येशूको लुगा छोएँ भने म जाति हुन्छु। र त्यो दिन उसले येशूलाई छुएको छ र ऊ जाति भएको छ। पहिलो शक्तिशाली सत्यता तपाईँले के चाहिँ देख्नुहुन्छ भनेदेखि त्यो स्त्रीले येशू प्रभुको बारेमा सुनेकी थिए। याद राख्नुहोस् है, उसको कन्डिसन हेर्नु हो भनेदेखि एक नम्बर त उसको बिमार जाति नभएको कति वर्ष भएको रहेछ? जोडले भन्नुहोस् न, 12 वर्ष। 1 वर्ष पनि होइन, 2 वर्ष, 3 वर्ष पनि होइन, 5 वर्ष पनि होइन, 10 वर्ष पनि होइन, 12 वर्ष। सुन्नुहोस् ल, कुनै पनि बिमार जब लामो समयसम्म बसिरहन्छ त्यो क्रोनिक हुँदै जान्छ। क्रोनिक भनेको चाहिँ बिमार छिटो छिटो गऱ्यो भने चाहिँ जाति हुन्छ। डाक्टरले भनेको सुन्नु भएको, अलिक छिटो आएको भएदेखि हुने थियो, जाति हुने थियो। लास्ट इयर नै तिमीले देखाएको भएदेखि यस्तो हुने थिएन। तर कुनै पनि बिमार लामो समयसम्म बस्यो भनेदेखि त्यहाँदेखि त्यसको मतलब के हो, त्यो अब जाति हुँदैन। यसर्थ मेडिकली हेर्नु हो भनेदेखि उसको बिमार अब जाति हुँदैन, मेडिकल साइन्ससित त्यसको उत्तर छैन, उसको अवस्था त्यस्तो छ, क्रोनिक भइसकेको छ। पैसा रुपियाँको हिसाबले हेर्नु हो भनेदेखि उसले भएभरको सबै सेभिङ्सहरू ट्रिटमेन्टमा खर्च गरिसकेको छ। कतिवटा बाइबलले त, कतिवटा खण्डले त भन्छ उसले आफ्नो सारा जीविका नै ट्रिटमेन्टमा खर्च गरिसकेको छ। जीविका भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? सेभिङ्स मात्र होइन, तर उसले घर बेचेको हुनुपर्ने हो, उसले गाडी बेचेको हुनुपर्ने हो। तपाईँहरूको सन्दर्भमा कुरा गर्नु हो भने यहाँ जिउनुको लागि चाहिँ एउटा गाडी हुनैपर्छ, घर हुनुपर्छ। मैले यहाँ आएर चाल पाएको, यहाँ चाहिँ गाडी नहुनु चाहिँ दुईटा खुट्टा नभएको मान्छे जस्तै हो। कतै जानु सक्दैन, केही किन्नु सक्दैन, केही गर्नै सक्दैन। अब यो स्त्रीले आफ्नो सारा जीविका नै आफ्नो उपचारमा खर्च गरेकी थिए भन्नुको मतलब उसले गाडी पनि बेचेको हुनुपर्ने हो, हाम्रो भाषामा भन्नु हो भने घर पनि बेचिसकेको छ। सायद उसको अवस्था चाहिँ अब सेल्टरमा बस्नुपर्ने, रेन्टमा बस्नुपर्ने ठाउँमा पुगिसकेको छ। यसर्थ पैसा रुपियाँको हिसाबले पनि उसको समस्या अब समाधान हुन सक्दैन, उसकोमा खर्च गर्ने केही पनि छैन। मेडिकली हेर्नु भने 12 वर्ष भइसकेको छ, क्रोनिक भइसकेको छ। ऊ चाहिँ जीवनको यस्तो खालको अवस्थामा पुगेको छ, त्यसलाई इङ्ग्लिसमा डेड एन्ड भन्छ। डेड एन्ड भनेको चाहिँ कुनै बाटो जाँदा जाँदा अचानक जब त्यो बाटो सक्छ, अगाडि जाने बाटै छैन, त्यसलाई चाहिँ डेड एन्ड भन्छ। यतातिर त त्यस्तो नहोला, तर हाम्रो उता पहाडमा चाहिँ राम्रै बाटोमा ड्राइभ गर्दै गएको बर्खामा त्यस्तो हुन्छ, अचानक टर्निङ यसो घुम्न त बाटै छैन, पहिरोले लगेर कहाँ। अनि कोही बेला त पछाडि फर्क्यौँ भन्दा 2 किलोमिटर उता उता पनि बाटो झर्छ, अनि मान्छेले गाडी त्यहीँ छोडेर घर जानुपर्छ। यता पनि निस्किने बाटो छैन, उता पनि निस्किने बाटो छैन। त्यो स्त्री नि आफ्नो जीवनमा बाटो सकिएको डेड एन्डमा आइपुगेको छ। मेडिकली पनि उसको लागि आशा छैन, फाइनेन्सियली पनि उसको लागि आशा छैन, होपलेस। हेर्नुहोस् है, होपलेसनेसको शिखरमा पुगेको छ र पनि उसको परिस्थिति बदलेको छ। त्यसको मतलब कुनै पनि होपलेसनेस चाहिँ परमेश्वरको लागि हुन नसक्ने कुरो होइन। तपाईँ जेबाट नै भएर जाँदै गरेको किन नहोस्, यो स्त्रीको कथा चाहिँ तपाईँको जीवनको रिप्रेजेन्टेसन हो। तपाईँको जीवनमा के चाहिँ गर्नु सकिन्छ भन्ने कुरा चाहिँ देखाउनका लागि परमेश्वरले यो कथा बाइबलमा राख्नु भएको छ। यसर्थ तपाईँको जे पनि हो, यो कथाभित्र आफैलाई हालेर हेर्नुहोस्। तर ऊ यो अवस्थाबाट जाँदै गर्दाखेरि उसले के चाहिँ गर्यो भन्ने कुरालाई हामी हेऱ्यौँ भनेदेखि नै 5वटा सिद्धान्तहरू हामी निकाल्न सक्छौँ। अनि त्यसलाई चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँले आफ्नो परिस्थितिलाई बदलाउन सक्नुहुन्छ। पहिलो चाहिँ के हो भनेदेखि 27 पदमा लेखेको छ, येशूको विषयमा त्यसले सुनेकी थिए। उसको बिमार मेडिकली असम्भव छ, तर उसले येशूको बारेमा सुनेकी थिए। पैसा रुपियाँ उसको सकिएको छ, तर उसले येशूको बारेमा सुनिन्। सुन्नु भन्नुहोस् न, थाहा छैन उसले येशूको विषयमा के चाहिँ सुनिन्, कहाँबाट सुनिन्। सायद येशूको मिटिङमा बसेर हिलिङ हुने मान्छेले गएर सुनाएको हुनुपर्ने हो, यसरी जाति भयो। या उसले कसैको कथा सुनेको हुनुपर्ने हो, त्यो मान्छे जाति भएको मैले देखेँ नि, कसैले उसलाई सुनाएको हुनुपर्ने हो। उसले येशूलाई पर्सनली कहिले पनि भेटेको छैन, तर कसैले गएर उसलाई सुनाएको छ, येशूले हिलिङ गरेको सुनाएको हुनुपर्ने हो। या चाहिँ येशूको मिटिङमा लाइभ बस्ने मान्छेले गएर येशूले के चाहिँ सिकायो भन्ने कुरा चाहिँ उसलाई सुनाएको हुनुपर्ने हो। तर उसले येशूको बारेमा सुनेकी थिए। अनि जति अर्काको मुखबाट येशूको बारेमा सुन्दै जाँदैछ, उसको भित्र के हुँदैछ, विश्वास निर्माण हुन सुरु भएको छ। तपाईँको परिस्थिति बदलिनुको सबैभन्दा पहिलो चाबी चाहिँ के हो? तपाईँले सुन्न जरुरी छ। के चाहिँ सुन्दै हुनुहुन्छ आजको दिन तपाईँले? परिस्थितिले पनि बोल्छ। कतिले परिस्थितिको आवाज यति बेसी सुन्छ हुँदैन भन्ने कन्भिन्स हुन्छ। डक्टरले पनि बोल्दै गरेको हुन्छ, कोही बेला केले पनि बोल्दै गरेको हुन्छ, तपाईँको पकेटले पनि बोल्दै गरेको हुन्छ। हेर्नुहोस् है त, तपाईँको पकेटले के बोल्दै गरेको हुन्छ, यता हेर्नुहोस् न, के बोल्दै गरेको हुन्छ? हजुर हजुर छैन। यसो हेर्दा नि कानले त सुन्दैन, तर यसले केही चाहिँ भन्दै गरेको हुन्छ। तँ योदेखि बाहिर आउनु सक्दैनस्, तेरो इन्कम यति साह्रो लो छ, हुँदैन। डाक्टरको मेडिकल रिपोर्टले पनि केही कुरा बोल्दै गरेको हुन्छ, तपाईँको शरीरको दुखाइले केही कुरा बोल्दै गरेको हुन्छ। त्यसैमा फेरि आएर मान्छेले पनि बोल्नु सुरु गर्छ। बिमारी हेर्नु आउने मान्छेले के भन्दै गरेको हुन्छ, हाम्रो के हो, हाम्रो परिवारमा पनि पहिला यस्तै भएको थियो कि मर्यो भन्दै गरेको हुन्छ। हेर्नुहोस् है त। अनि हस्पिटलमा आउने मान्छेलाई म कोही बेला के भन्छु, जाति हुने कुरा बोल्नु सक्दैन भनेदेखि त्यस्तो कुरा पनि नबोल, बरु चुपचाप बसेर जाऊ। तर आएर नि हाम्रो त्यहाँ पनि यस्तो भएको थियो पहिला, त्यहाँ पनि यस्तो भएको थियो, त्यहाँ पनि यस्तो भएको थियो, यस्तो पो भएछ। सुन्दा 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 सुन्नु चाहिँ शक्तिशाली हुन्छ। परमेश्वरको वचन मात्र होइन, जे सुन्नु पनि शक्तिशाली हुन्छ। त्यसले केही न केही उत्पन्न गर्छै गर्छ।
डरको कुरा सुन्नुभयो भने यति साह्रो शक्तिशाली हुन्छ, त्यसले डर जन्माउँछ। अभावको कुरा सुन्नुभयो भनेदेखि तपाईँको भित्र नि अभाव हुन्छ भन्ने निश्चयता जन्मिनु सुरु भइहाल्छ। यो स्त्रीले पनि उसको कानमा थुप्रो आवाज परेको, डाक्टरको आवाज पर्दैछ, 12 वर्ष भयो। उसको पकेटको आवाजले के भन्दैछ, तेरो घर बेचिसकिस्, गाडी पनि बेचिसकिस्। त्यति मात्र कहाँ हो, तपाईँलाई थाहा छ? त्यति बेलाको समयमा, व्यवस्थाको समयमा चाहिँ रगत बग्ने बिमार लागेपछि चाहिँ समाजसित मिस्नु पाउँथेन, गाउँदेखि अलगै बस्नु पर्थ्यो अनि चोखिएर मात्रै जानु पाउँथ्यो जाति भएर, मान्छेको भिडमा मिसिनु सक्थेन उसको। तर उसले नि के गरेको छ भनेदेखि नि, बिमारीको आवाजले बोल्दैछ, पैसा रुपियाँको आवाजले बोल्दैछ, परिस्थितिको आवाजले बोल्दैछ, तर उसले त्यो सबै आवाजलाई चाहिँ स्विच अफ गरे अरे। अनि उसले चाहिँ एउटा आवाजलाई मात्र खोल्ने विचार गरे, यीशुको आवाज, यीशुको वचन, यीशुको बारेमा सुनेको कुरा। यसकारण कानमा त पर्छ, तर सुन्नु र नसुन्नु चाहिँ तपाईँको हातमा छ। हेर्नुहोस् है, मान्छेले आएर सुनाउँछ, रोक्नु सक्दैन त्यो सुनाउने मान्छेलाई। तपाईँको आवाजमा अनेकौँ, तपाईँको कानमा अनेकौँ किसिमको आवाज पर्छ, तर आजको दिन तपाईँले डेलिबरेटली जानेरै, जाने बुझिकनै तपाईँले नि म यो सुन्दिनँ, त्यो आवाज ठ्याक्क अफ गर्नु पर्यो, अनि तपाईँले अर्को च्यानल अन गर्नु पर्यो। ठ्याक्क म के सुन्छु? परमेश्वरको वचन। अनि हाम्रो जीवनमा चाहिँ जो पनि हामी साह्रो परिस्थितिबाट भएर गयौँ, हामीले नि सबै आवाजलाई बन्द गर्ने फैसला गऱ्यौँ। मान्छेले आएर सुनाउ, नसुनाऊ नसुनाऊ, म सुन्दिनँ भन्थ्यौँ। अनि सिधा वचनमा गयौँ। वचनले चाहिँ के चाहिँ भन्छ त यो बारेमा? जति भेटाउँदै गयो लेख्दै गयौँ, जति भेटाउँदै गयो लेख्दै गयौँ। म तपाईँलाई भन्न सक्दिनँ, आजभन्दा 2-3 महिना अगाडि पनि एउटा ठुलो चुनौतीबाट भएर गयौँ, ठुलो चुनौती। तपाईँले युट्युबमा हामीलाई देख्दाखेरि आमा उनीहरूलाई कहिले केही पर्दैन होला जस्तो लाग्छ है त, केही पर्दैन, कस्तो मजाको जिन्दगी लाग्ला है त। टाढोबाट हेर्दा सबलाई त्यस्तै देख्छ, तर हरेकको आफ्नै कथा हुन्छ। यति ठुलो चुनौतीबाट भएर गयौँ, मलाई राति निन्द्रा लाग्नु कोही बेला साह्रो पर्थ्यो, सोच्ने साथ ढुक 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 भइहाल्थ्यो। कोहीसित बात हुँदा नि त्यो कुरा निस्किने साथ मान्छेले के के सुनाउँछ सुनाउँछ, मैले के भन्दा सुन्दिनँ, म सुन्दिनँ म। त्यहाँदेखि मैले एउटा काम गरेँ, बाइबल निकालेँ, नोटबुक निकालेँ, अनि जुन कुरालाई मैले भोग्दैछु त्यो बारेमा चाहिँ बाइबलले चाहिँ के चाहिँ भन्दा रहेछ त। पढ्न सुरु गरेँ, भेटेको जति लेख्न थालेँ, भेटेको जति लेख्न थालेँ। अनि मैले अरू वक्ताहरूले बोलेको वचनहरू पनि सुन्न थालेँ, यो विषयमा के के चाहिँ टिचिङहरू रहेछ। अनि त्यो टिचिङ सुन्दै जाँदाखेरि जे पनि प्रभुको वचनले मसित बोलेको अनुभव हुन्छ लेख्न थालेँ। अनि लिस्ट बनाउँदै गएको त, सुन्नुहोस् ल, लिस्ट बनाउँदै गएको त 23वटा प्रतिज्ञाहरूको चाहिँ लिस्ट बन्यो। अनि हरेक बिहान, हरेक दिउँसो, हरेक बेलुकी, यहाँसम्म कि ओछ्यानमा सुत्नु जाँदा पनि तपाईँलाई थाहा छ, समस्याको टेन्सनको आवाज ओछ्यानमा झन् बेसी बोल्छ। राति सबै कुरा शान्त भएपछि मनमा के गर्नु थाल्छ? खेल्नु थाल्छ। तर मैले चाहिँ के डिसाइड गरेँ, राति सुत्नु जाँदाखेरि पनि जुन त्यो 23वटा प्रतिज्ञा छ जति कण्ठस्थ गर्नु सक्छु त्यो भन्दै निदाउँ भनेर, भन्दै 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 कति बेला निन्द्राले झप्पै छोप्थ्यो। बिहान उठ्ने साथ पनि त्यो समस्या कुरा स्वाट्टै आउनु खोज्छ। तर मैले एउटै कुरा याद राखेको, राति सुत्दाखेरि नि जे गर्दै सुत्यो बिहान सबभन्दा फर्स्ट चाहिँ त्यही विचार आउँछ। तपाईँले फेसबुक हेरेर सुत्नु भएको छ भने बिहान उठ्ने साथ फर्स्टमा त्यो देखेको कुरा मनमा आउँछ, बसिराखेको हुन्छ है त, रिटेन गरेको हुन्छ। राति वचन बरबराउँदै निदाउनुले चाहिँ मलाई के फाइदा भयो, बिहान उठ्ने साथ सबभन्दा फर्स्ट थट चाहिँ के आउँथ्यो, हिजो राति बरबराउँदै सुतेको कुरा। त्यसले मलाई मेरो नयाँ दिन सुरु गर्नु साह्रो पर्थ्यो। म साह्रो पर्दैछ, बोक्नु त्यो उचाल्नु गाह्रो पर्दैछ। तर मैले डेलिबरेटली के फैसला गर्दैछु, म कुन कुरा चाहिँ सुन्दिनँ, स्विच अफ गर्दैछु, अनि कुन कुरा चाहिँ सुन्छु, मैले स्विच अन गर्दैछु। त्यो स्त्रीको अवस्था हेर्नु हो भनेदेखि मेडिकली इम्पोसिबल हो।
फाइनेन्सियली पनि इम्पोसिबल, अब सक्दैन। तर उसले नि केही कुरा चाहिँ सुन्ने फैसला गरेको छ। तपाईँको समाधान चाहिँ सुन्नुबाट सुरु हुन्छ। के चाहिँ सुन्ने फैसला गर्दै हुनुहुन्छ? तपाईँले डेलिबरेट हुनु पर्यो। कानमा त के के पर्छ पर्छ। तपाईँ यहाँदेखि बसाइ सरेर तपाईँ मङ्गल ग्रहमा जानु सक्नुहुन्न, चन्द्रमामा घर बनाउन सक्नुहुन्न, जिउनु त त्यही फ्याक्ट्रीमै हो, त्यही गाउँमै हो, त्यही कम्पनीमै हो, त्यही एमाजोनमै हो। अनि त्यो आत्मिक ठाउँ होइन। त्यहाँ कोही न कोही निस्किन्छ तपाईँलाई अशान्ति पार्ने कुरा गर्ने, त्यही चर्चमै हो। भागेर हामी अर्को ग्रहमा घर बसाउन सक्दैन, हामी यहीँ नै जिउनुपर्छ। कानमा त पर्छै पर्छ। तर तपाईँको बटन चाहिँ तपाईँको हातमा छ। म कुन चाहिँ कुरा चाहिँ स्विच अफ गर्छु, सुन्दिनँ, अनि म कुन चाहिँ कुरा चाहिँ सुन्छु। आजको दिन तपाईँले नि आफैलाई वचनको एन्भाइरोन्मेन्ट एक्सपोज गर्न जरुरी छ। रोमी 10:17 यसरी भन्छ, म इङ्ग्लिसमा पढ्दैछु किनकि अच्छा कसैले नेपालीमा पढिदिनुहोस् न। रोमी 10:17 छ कसैको?
जे सुनिन्छ त्यसबाट विश्वास आउँछ र जे सुनिनेछ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
ए ख्रिस्टको प्रचारबाट आउँछ भनेको छ है त। जे सुनिन्छ त्यसबाट विश्वास आउँछ, अनि त्यो विश्वास चाहिँ ख्रिस्टको प्रचारबाट आउँछ भनेको छ। म यसलाई अङ्ग्रेजीमा पढ्छु अनि प्रचार भनेको छैन। रोमी 10:17, so then faith comes by hearing, सुन्नुबाट चाहिँ विश्वास आउँछ, and hearing by the word of God. Nepali भाषाको बाइबलले चाहिँ प्रचारबाट भन्छ, तर अङ्ग्रेजी भाषाको बाइबलले चाहिँ वचनबाट भन्छ। विश्वास सुन्नुबाट आउँछ, वचन सुन्नुबाट होइन है, कुनै पनि कुरा सुन्नुबाट विश्वास आउँछ। बिमारी जाति हुँदैन भने विश्वास तपाईँले बिमारीको कुरा सुन्यो भनेदेखि आउँछ, पुग्दैन भने विश्वास अभावको कुरा सुन्नुबाट आउँछ। यसकारण तपाईँ केयरलेस भएर गलत कुरा चाहिँ सुन्ने साथ तपाईँको भित्र केही न केही चाहिँ निर्माण हुनु सुरु भइहाल्छ। याद राख्नु, सुन्नु शक्तिशाली हुन्छ। वचन सुन्नु मात्रै होइन है, सुन्नु नै शक्तिशाली हुन्छ। अनि हामी धेरैजनालाई साह्रो परेको एउटा कारण चाहिँ के हो भने तपाईँले च्यानल चेन्ज गर्नु भएको छैन। अनि जुन च्यानलबाट आउँदै गरेको कुरा नसुन्नु पर्ने हो, के अरे हो र के भएछ हौ भनेर थाप्ने साथ तपाईँले केही कुरा निर्माण गर्न सुरु गरिहाल्यो, डर निर्माण गर्न सुरु गर्यो, अशान्ति, चिन्ता तपाईँको भित्र तपाईँले निर्माण गर्न सुरु गरिहाल्यो। Faith comes by hearing. विश्वास चाहिँ सुन्नुबाट आउँछै आउँछ। तर परमेश्वरले चाहिँ के भन्दैछ, जुनै कुरा सुन्नुले नै विश्वास उत्पन्न गर्छ, तर तिमीहरू चाहिँ परमेश्वरको वचन सुन्नु सुरु गर। परमेश्वरको वचन सुन्ने आदत बसाल। अनि यहाँनिर नेपाली भाषा र इङ्ग्लिस भाषाको कुरा अलिकति नमिलेको एउटा कारण चाहिँ के हो भने यहाँनिर जुन वचनको लागि प्रयोग भएको शब्द छ त्यो चाहिँ रेमा भन्छ त्यो चाहिँ। अनि रेमा भनेको चाहिँ कुनै विशेष परिस्थितिको बारेमा परमेश्वरले बोलेको वचनलाई, लिखित वचन होइन, तर त्यही वचनलाई लिएर परमेश्वर जब बोल्छ त्यसलाई चाहिँ रेमा वर्ड भन्छ। अनि नेपाली भाषाको बाइबलले त्यसलाई अनुवाद गर्दा चाहिँ प्रचार भनेको छ, इङ्ग्लिस भाषाको बाइबलले त्यसलाई अनुवाद गर्दा चाहिँ वर्ड भनेको छ, तर वास्तवमा यो दुइटैको बिचमा चाहिँ रेमा भन्ने वर्ड छ। हजुर, स्पिकिङ वर्ड नै हो, तर यो कस्तो हो भनेदेखि यसलाई चाहिँ हजुरले भन्नुभएको सही हो। यो चाहिँ कस्तो हो भनेदेखि तपाईँले जिन्दगीमा कति पटक पढेको वचन हो, तर कुनै परिस्थितिबाट जाँदै गर्दा जब तपाईँले मेडिटेट गर्दै गर्दा त्यो दिन नि भूत त बाइबलबाट निस्केर एज if यहाँ कोही उभिएर बोलेको जस्तै त्यसले तपाईँलाई बोल्न सुरु गर्छ। मलाई भनेको भने ढुक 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 हुन्छ। कोही बेला त नि रौँ के भएर आउँछ, जर भएर, कोही बेला त आँखाबाट आँसु आउँछ। किनकि त्यति बेला चाहिँ त्यो लिखित अक्षर बस्दैन, त्यो जिउँदो हुन्छ। त्यति बेला चाहिँ लोगोस वर्ड चाहिँ केमा परिणत हुन्छ? रेमामा परिणत हुन्छ। आमेन भन्नुहोस् न।
म यही यात्रामै छँदाखेरि म तपाईँलाई ठाउँको नाम नबताउँ, मैले एक दिन वचन मेडिटेट गर्दै थिएँ अनि मिटिङमा जानुको लागि हतार भएको थियो, तर मैले वचन पढ्दै थिएँ। मलाई लिनुको लागि राइड आउन आँटेको थियो अनि म मेरो आइप्याड बोकेरै पसेँ बाथरुमभित्र अनि ब्रस गर्दैछु, वचन पनि मेडिटेट गर्दैछु। मलाई के भयो भयो, म रेस्टरुमभित्र गुवा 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 रुन सुरु गरेँ। त्यो सधैँ पढिराखेको खण्ड हो, तर त्यति बेला नि यस्तो जम्प गरेको जस्तो भयो, कोही उभिएर बोलेको जस्तो हुँदैछ। यस्तो कुरा चाहिँ मेरो भित्र छुनु सुरु भयो, म गुवा गुवा रुन सुरु भएँ। हजुर सुन्नुहोस् है त, आजको दिन चर्च यो ठाउँमा पुग्नु जरुरी छ। चर्चले नि लोगस वचनसित परिचय पाएको छ, तर रेमा वचनका एन्काउन्टरमा चर्च पस्नु गाह्रो पर्दैछ। हामीलाई नि अक्षरले लेखेको वचन चाहिँ याद छ, तर त्यो वचन उफ्रेर बोल्ने समय नै पाएको छैन, किनकि हामीले सुन्नको लागि कान थापेको छैनौँ, त्यसलाई इनफ टाइम दिएका छैनौँ। तपाईँले इनफ टाइम चाहिँ दिनुभयो त्यसलाई मेडिटेट गर्न, त्यसलाई तपाईँमा भिज्न दिन चाहिँ टाइम दिनुभयो भनेदेखि नि त्यो उफ्रेर बोल्न सुरु गर्छ। त्यति बेला चाहिँ तपाईँले सुन्न थाल्नुहुन्छ, देख्नु, तपाईँले पढ्नु होइन, सुन्न लाग्नुहुन्छ। केही कुरा तपाईँसित बोल्न सुरु हुँदछ। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि त्यो स्त्रीले सुनेकी थिए, उसले सुन्दैछ सुन्दैछ। अनि बाइबलले के भन्छ भने वचन सुन्नुबाट चाहिँ विश्वास उत्पन्न हुन्छ। तपाईँले नि जो पनि तपाईँ जीवनको परिस्थितिबाट जानुहुन्छ, परमेश्वरलाई बोल्न दिनुहोस्। पढ्दै गर्दाखेरि लिखित वचन नै हो, कालो अक्षर हो, सेतो पन्नामा लेखेको कालो अक्षर हो, तर तपाईँले प्रशस्त समय त्यसलाई मेडिटेट गर्नुमा बिताउनु भयो भनेदेखि तपाईँले के चाल पाउनुहुन्छ, वचन चाहिँ इन्फर्मेसन होइन, वचन चाहिँ अक्षर होइन, वचन कागजमा लेखिएको इङ्क होइन, वास्तवमा नि वचन चाहिँ एउटा जिउँदो व्यक्ति रहेछ। हेर्नुहोस् है, त्यो अक्षरबाट, त्यो पन्नाबाट चाहिँ नि एउटा व्यक्ति खडा भएर तपाईँलाई बोलेको अनुभव हुन्छ। हामी धेरैजनाको कन्सेप्टमा चाहिँ के छ भने वचन भनेको चाहिँ इन्फर्मेसन हो, वचन भनेको आवाज हो, वचन भनेको रिटन लेटर्स हो जस्तो लाग्छ, रिटन पेजेस जस्तो लाग्छ। वचनलाई पेजमा लेखिन्छ, इङ्कले लेखिन्छ, इन्फर्मेसनको रूपमा ट्रान्समिसन गरिन्छ, तर वचन चाहिँ एउटा के हो भन्नुहोस् त, व्यक्ति हो। त्यो व्यक्ति तपाईँसित बोल्न सुरु गर्नुहुन्छ जब तपाईँले सुन्नका लागि समय निकाल्नुहुन्छ। अनि आज पनि वचनको लिखित अक्षरभित्र चाहिँ एउटा व्यक्ति तपाईँलाई पर्खेर बसिराखेको छ तपाईँसित बोल्नको लागि, अनि उहाँ चाहिँ येशू हुनुहुन्छ। म तपाईँलाई नि एउटा सल्लाह दिन्छु, तपाईँले फर्काएर गएर यूहन्ना 1 अध्याय घरमा पढ्नुहोस्, टाइम लिएर दोहोऱ्याइ दोहोऱ्याइ। वचनको कुरा गर्दा कतिपल्ट चाहिँ उहाँ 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 भनेको छ, हेर्न छक्कै पर्नुहुन्छ। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वर। वचनको कुरा गर्दाखेरि के भनेको छ? उहाँ। यसो त बाइबल जब पढ्न बस्नुहुन्छ नि, तपाईँ किताबसित नबस्नुहोस्, एउटा व्यक्तिसित बस्न सुरु गर्नुहोस्, वचन भन्ने व्यक्तिसित। हामी धेरैजनाले चाहिँ बाइबल पढ्नु बस्दाखेरि किताबसित बस्दैछौँ। त्यो किताब त एउटा माध्यम मात्रै हो, तर त्यो भित्र एउटा व्यक्ति हुनुहुन्छ। तपाईँले नि वचन पढ्नु बस्दाखेरि एउटा व्यक्तिसित सङ्गति गर्न सुरु गर्नुहोस्, तपाईँ कहाँदेखि कहाँ पुग्नुहुन्छ। किनभनेदेखि नि वचन चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ। त्यो स्त्रीले सुनेकी थिए, सुन्दै जाँदैछ, सुन्दै जाँदैछ, सुन्दै जाँदैछ, यीशुको बारेमा कसैले बताउँदैछ, तर इन्फर्मेसन त्यो वचनभित्र उसले परमेश्वर बोलेको सुन्दैछ। अनि जति उसले सुन्दै जाँदैछ, उसको भित्र त्यति बेला के हुँदैछ भनेदेखि निको हुने विश्वास निर्माण हुँदैछ। यसो त आजको दिन तपाईँ कुनै प्रार्थनाको उत्तरको प्रतीक्षामा हुनुहुन्छ, तपाईँ कुनै समस्या समाधानको कोसिसमा हुनुहुन्छ, तपाईँहरू कतिजना बिहे गर्ने तर्खरमा हुनुहुन्छ होला, तपाईँहरू कतिजना छोराछोरीको प्रब्लमबाट जाँदै हुनुहुन्छ होला, तपाईँहरू कतिजना अरू नै किसिमको समस्याबाट भएर जाँदै हुनुहुन्छ। तपाईँले सुन्न जरुरी छ। कुनै पनि समाधान चाहिँ केबाट सुरु हुन्छ भन्नुहोस् त? सुन्नबाट सुरु हुन्छ। सबैले छेउको साथीलाई भन्नुहोस् न, सुन्नबाट सुरु हुन्छ। दोस्रो प्रिन्सिपलमा गइहालौँ है त। मैले निकै समय यो सुन्नमा बिताएछु, अब मसित समय कम छ। दोस्रोमा गइहालौँ। उसले जसै सुन्दाखेरि नि येशूले निको पारेको कुरा सुन्दैछ, येशूले प्रचार गरेको कुराहरू उसको कानमा पर्दै जाँदैछ। दोस्रो सत्यता चाहिँ के छ भनेदेखि उसले, अच्छा सुन्नुहोस् ल, तपाईँले कतिमा हेर्नुहोस् भनेदेखि नि, यही अहिले पढेकै खण्ड मर्कुस 5:34 पदमा यसरी लेखेको छ, सुन्नुहोस् ल। उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। प्रभु येशूले उसको बारेमा भन्दैछ, तिमीले विश्वास गर्यौ, ल तिमीले विश्वास गर्यौ, यसकारण तिम्रो विश्वासले तिमीलाई के पार्यो? निको पार्यो। यसो त उसले सुन्यो है त, अनि सुनेपछि नि उसले परमेश्वरको इच्छा चाल पायो, परमेश्वरको योजना चाल पायो। अनि सेकेन्ड स्टेपमा चाहिँ के छ, उसले फैसला गरिन्, म विश्वास गर्छु। सबैले म विश्वास गर्छु भन्नुहोस् न। परमेश्वरको प्रकाश आउँदछ, परमेश्वरको योजनालाई तपाईँले वचनमा बुझ्नुहुन्छ। त्यसपछि चाहिँ विश्वास गर्नु नगर्नु चाहिँ हाम्रो डिसिजन हो, फैसला हो। याद राख्नुहोस्, विश्वास फिलिङ होइन, विश्वास एउटा फैसला हो। फिलिङ नै पर्खिनु हो भनेदेखि हुन्छ जस्तो लाग्दैन, आउँछ जस्तो लाग्दैन, पाउँछु जस्तो लाग्दैन, सम्भव छ जस्तो तपाईँलाई लाग्दैन। कतिले भन्छ पास्टर पो विश्वास गरौँ भन्छ, खै डर लाग्नै छोड्दैन, नछोडोस्, तर तपाईँले मानिलिनुहुन्छ। डरै लाग्दै भए पनि तपाईँले मानिलिनु पर्यो, हुन्छ। विश्वास चाहिँ नि फैसला हो, मानिलिनु। परमेश्वरले जे भन्दैछ मलाई खल्लै लागोस् तर हो त्यो, दुख्दै नै गरेको होस् तर त्यो हो। त्यो चाहिँ एउटा के हो भनेदेखि विश्वास एउटा फैसला हो, फिलिङ होइन। यसर्थ तपाईँले नि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, हुँदैन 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 जस्तो लागोस्, मनले त हुँदैन नै लाग्छ, तर के लाग्दैछ त्यो होइन, मलाई हुँदैन जस्तो नै लागोस्, तर परमेश्वरको वचनले भनेको हो भने हो। प्रार्थना गर्दाखेरि नि दुख्नु हराएको छैन, जाति भएन होला जस्तो लाग्छ, छेउको साथीहरूमा चाहिँ लागोस् भन्नुहोस् न, लाग्छ नै भन्नुहोस् न, तर लागोस् जस्तो सुकै, तर परमेश्वरको वचनले जाति भए भन्छ भनेदेखि जे भनेको छ त्यही हो। यसर्थ तपाईँको हातमा चाहिँ फैसला गर्ने अधिकार छ, म विश्वास गर्छु। विश्वास चाहिँ जहिले पनि एउटा डिसिजन हो। यूहन्ना 3:16 लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नै एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो भनेको छैन है परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, अनि जसलाई उहाँमाथि विश्वास लाग्छ भनेको छैन। विश्वास लाग्ने कुरा होइन, विश्वास चाहिँ गर्ने कुरा हो। लाग्ने समय चाहिँ पर्खिनु भयो भने विश्वास लाग्दैन, तर नलागोस्, गर्यो भनेदेखि हुन्छ। याद राख्नुहोस्, विश्वास चाहिँ गर्ने कुरा हो। सबले मेरो पछि पछि भन्नुहोस् त, विश्वास लाग्ने कुरा होइन, विश्वास चाहिँ गर्ने कुरा हो। लाग्नु त हुँदैन नै लाग्छ, तर गर्यो भने हुन्छ। तपाईँले लाग्ने समय चाहिँ पर्खिनु भयो भने त्यो समय कहिले पनि आउँदैन। यसो त हरेक विश्वासमा नि ठुलो ठुलो मिराकलभित्र पस्ने मान्छेलाई लास्ट मोमेन्टसम्म डर लाग्दै नै गरेको हुन्छ, शङ्का लाग्दै नै गरेको हुन्छ, हुँदैन जस्तो नै लाग्छ। तर लाग्दै गर्दा पनि उनीहरूले मलाई जस्तो सुकै लागोस् प्रभुको वचनले भन्छ भनेदेखि हो, हेर्नुहोस्, परमेश्वरको वचनले भन्छ भने चाहिँ हो। तपाईँले पैसाको बारेमा सोच्नुहोस्, $20को बिल, $20को नोट तपाईँले जब समात्नुहुन्छ त्यसमा $20 लेखेको हुन्छ। त्यो कति डलर हो? $20। तपाईँलाई $10 जस्तै लाग्यो भने त $20 हो त्यो। त्यसको फेस भ्यालुमा पत्याउनु पर्यो है त। तपाईँले किन $20 भनेर पत्याउनुहुन्छ? किनभने त्यसमा $20 लेखेको छ। तपाईँलाई लाग्नु पर्दैन, $20 $20 लाग्नु पर्दैन। जे तपाईँले देख्नुहुन्छ त्यसलाई फेस भ्यालुमा पत्याउनु, जे देख्दै हुनुहुन्छ त्यही नै हो। परमेश्वरको वचन पढ्दाखेरि चङ्गाई भयो देख्दै हुनुहुन्छ भने नभएको नभएको जस्तो लागोस्, तर चङ्गाई चाहिँ भयो भन्छ भनेदेखि त्यही नै हो। परमेश्वरको वचनलाई यसो हेर्दाखेरि तेरो छुटकारा आइसक्यो भन्छ भने नि बाहिर हेर्दाखेरि नआएको नआएको जस्तो नि लागोस्, तर वचनले चाहिँ भन्छ भने त्यसलाई फेस भ्यालुमा तपाईँले के गर्नु? पत्याउनु। यो चाहिँ नि पग्ला पग्ला काम हो। यो चाहिँ हेर्दाखेरि केही पनि भएको जस्तो देख्दैन, तर तपाईँले भयो भनेर किन पत्याउनुहुन्छ? किनभने तपाईँलाई केले भनेको छ? वचनले भनेको छ। छेउको साथीलाई भन्नुहोस्, विश्वास गर्ने मान्छेहरू पग्लैहरू हो भन्नुहोस् न। हेर्दाखेरि चाहिँ पागल हो, तर खासमा चाहिँ नि पग्लाले हेर्दाखेरि चाहिँ सधैँ मान्छेलाई पग्ला जस्तो देख्छ है त। खासमा विश्वास गर्ने मान्छे चाहिँ ठिक हो, अरू सबैले नि किन हेर्दाखेरि चाहिँ उसलाई पग्ला देख्दैछ, उनीहरू पग्ला हो खासमा छ नि। पग्लाले चाहिँ अर्कोलाई हेर्दा तँ पग्ला भन्दै गरेको हुन्छ है त, तर खासमा उनीहरू पग्ला हो। फेथको मान्छेलाई नि किन चाहिँ एबनर्मल देख्छ भने सबै मान्छे एबनर्मल छ, त्यसले गर्दा नर्मल मान्छेलाई चाहिँ उनीहरूले एबनर्मल सोचेको मात्रै हो। विश्वास गर्ने मान्छेको लागि चाहिँ फेथ चाहिँ नर्मल हो। हेर्नुहोस् है, त्यसो त तपाईँले डिसिजन लिनुहुन्छ, म विश्वास गर्छु, म पत्याउँछु। उसले विश्वास गरी अरे, अनि तिम्रो विश्वासले तिमीलाई निको पार्यो। म यीशुको लुगा छुन्छु अनि म के हुन्छु? जाति हुन्छु। भरे भएन भने म यीशुको लुगा छुन्छु, जाति हुन्छ। उसले डिसाइड गरेको छ। फेथ चाहिँ जहिले पनि एउटा के हो? डिसिजन हो। अलिकति अगाडि तेस्रो चाहिँ के छ भनेदेखि 28 पदमा लेखेको छ, त्यसले मनमा नै भनिन्, मैले उहाँको वस्त्र छुएँ भने पनि म निको हुनेछु। विश्वास चलाउने तेस्रो चाबी चाहिँ के हो भने तपाईँले भन्न जरुरी छ। तपाईँले भन्न सुरु गर्नुहोस्, म जाति भएको छु, मैले प्रार्थना गरेको छु, मेरो उत्तर आउँदैछ, जुट्छ, हुन्छ, गर्नुहुन्छ परमेश्वरले, आउँदैछ। तपाईँले भन्न सुरु गर्नु, उसले भनेको भनेकै गरेको छ। म यीशुको लुगा छुन्छु अनि म जाति हुन्छु। यीशु आएकै छैन है। म यीशुको लुगा छुन्छु अनि जाति हुन्छु। भुँडी कट कट दुख लाग्यो उसलाई, अनि तँ त मर्छस् भन्दैछ। म यीशुको लुगा छुन्छु, जाति हुन्छु। 12 वर्ष भयो नि त, तँ जाति नभएको के जाति होला र? म यीशुको लुगा छुन्छु, जाति हुन्छु। भन्न सुरु गर्नुहोस्। होला होला जस्तो नलागोस्, तर भन्नुहोस्। छेउका साथीहरूले भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस् न, बोल्नुहोस् भन्नुहोस् न। तपाईँले परमेश्वरको वचनलाई चाहिँ नि लिएर जब विश्वास गर्ने फैसला गर्नुहुन्छ, तपाईँले विश्वासलाई चाहिँ आवाज दिन जरुरी छ। धेरै मान्छेले विश्वास त गर्छ तर बोल्दैन। विश्वासलाई जब तपाईँले बोल्नुहुन्छ त्यति बेला चाहिँ के हुन्छ भनेदेखि नि तपाईँले विश्वास गरेको कुरा चाहिँ जन्मन सुरु हुन्छ। परमेश्वरले पृथ्वीको अगाडि उभिएर चाहिँ बोल्नु भएको छ। उत्पत्ति 1 अध्यायको 1, 2, 3 पदमा लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नु भयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो। तीनवटा शब्द छ है त। पृथ्वी आकार बिनाको भनेको चाहिँ भत्किएको छ। लुसिफरको विद्रोहमा चाहिँ पहिलाको पृथ्वी भत्केर काचाकुचुक भएको छ, आकार बिनाको भनेको छ है त। दोस्रो शून्य, शून्य भनेको के हो? रित्तो, खाली हो। अनि तेस्रो चाहिँ अथवा समुद्रमा त्यो अन्धकार छ, अँध्यारो। तीनवटा नेगेटिभ वर्ड देख्नुहुन्छ, काचाकुचुक, रित्तो, अँध्यारो। त्यस्तोको अगाडि परमेश्वर उभिएर चाहिँ नि परमेश्वरले सोच्नु भएन अरे, बोल्नु भयो अरे।
अँध्यारो देख्दैछ, परमेश्वर के बोल्नुभयो? उज्यालो भन्नुभयो। उहाँको हृदयभित्र उज्यालो भन्ने विचार छ, तर उहाँले मुखले त्यसलाई के दिनुभयो? आवाज दिनुभयो। अनि जसै परमेश्वरले नि हृदयभित्र भएको विचारलाई मुखले जब भन्न सुरु गर्नुभयो, उज्यालो फुत्तै जन्मेको छ। रित्तो पृथ्वीलाई चाहिँ परमेश्वरले भरिने आज्ञा गर्नुभयो अनि त्यो भरिन सुरु भयो। तपाईँले एक अध्याय उत्पत्ति पढ्नुभयो भनेदेखि नि तपाईँले गोलो पार्दै जाँदा हुन्छ घरमा गएर कतिपल्ट चाहिँ उहाँले भन्नुभयो, उहाँले भन्नुभयो, उहाँले भन्नुभयो, उहाँ भन्नुभयो, अनि लास्टमा नि 30 पदमा पुग्दाखेरि तपाईँले के देख्नुहुन्छ? उहाँले देख्नुभयो। उहाँले जे पनि भन्नुभयो भने देख्न सुरु गर्नुभयो। यसो त शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि तपाईँले विश्वासलाई के गर्न जरुरी छ? आवाज दिन जरुरी छ। अघि हामीले पढेको पद रोमी 10:9 अघिको सेसनमा हामीले के सिक्यौँ? तिमीले यीशुलाई प्रभु हो भने हृदयले विश्वास गर्यौ र मुखले स्वीकार गर्यौ भनेदेखि तिम्रो उद्धार हुनेछ। हृदयले तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुहुन्छ अनि मुखले के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ। स्वीकार भन्नुहोस् न। यसर्थ तपाईँले हृदयले जेलाई पनि विश्वास गर्नुहुन्छ भन्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्। हुन्छ हुन्छ जस्तो नलागोस् तर बोल्नुहोस्, डरै लागोस् तर बोल्नुहोस्। परमेश्वरको वचनमा तपाईँले जे विश्वास गर्नुहुँदैछ। तपाईँलाई थाहा छ यो रोमी 10:9 पदमा जुन स्वीकार भन्ने शब्द छ नि, त्यसको लागि ग्रिक भाषामा प्रयोग भएको शब्द के हो तपाईँलाई थाहा छ? तपाईँलाई यो याद होला कि नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको, अनि ग्रिक भाषामा स्वीकार भन्ने जुन यहाँ शब्द उल्लेख भएको छ नि, त्यहाँ प्रयोग भएको शब्द चाहिँ होमोलोगिया, होमोलोगस भन्छ है त। यसको लिटरल मिनिङ के हो तपाईँलाई थाहा छ? जस्ताको तस्तै भन्नु भनेको। अगाडिको स्पिकरले जे भन्यो त्यही दोहोऱ्याउनु। उहिले स्कुलमा नानीहरूलाई हामीलाई पढाउँथे त, 2 1 2 भन्दै के सबले भने 2 1 2 2 2 4, यो चाहिँ रिपिटेसन। होमोलोगिया, होमोलोगस भनेको चाहिँ के हो? जे भनिएको छ त्यसैलाई तपाईँले पनि दोहोऱ्याउनु। जब तपाईँले नि परमेश्वरको वचनलाई स्वीकार गर्नुहुँदैछ, तपाईँले कसको वचनलाई दोहोऱ्याउनु हुँदैछ? परमेश्वरको वचनलाई। परमेश्वर के भन्छ? तँ जाति भइस्। तपाईँले के भन्दै हुनुहुन्छ? म जाति भएँ। कसको शब्दलाई रिपिट गर्दै हुनुहुन्छ? परमेश्वरको वचनलाई। परमेश्वरले जे भन्दैछ तपाईँले पनि त्यही भन्नु सुरु गरेको। परमेश्वरको भाषा तपाईँले बोल्नु सुरु गर्यो। कसको भाषा अरे भन्नुहोस् त? परमेश्वरको भाषा। उहाँले तपाईँको बारेमा जे भन्दैछ तपाईँले त्यसलाई भन्न सुरु गर्नुभयो। तपाईँले परमेश्वरको भाषा बोल्न सुरु गर्नुभयो। अनि याद राख्नुहोस्, परमेश्वरले जब पनि बोल्नुहुन्छ त्यो भित्र चाहिँ के हुँदछ भनेदेखि जन्माउने शक्ति हुँदछ। तपाईँले परमेश्वरको वचनलाई मुखमा हालेर जसै तपाईँले भन्न सुरु गर्नुहुन्छ, परमेश्वरको भाषालाई तपाईँले रिपिट गर्नुहुन्छ, बेला चाहिँ ती कुराहरू अस्तित्वमा आउन सुरु हुँदछ। मजाको कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरले आफूले बोलेर सृष्टि गर्नुभयो सबै कुरालाई। अनि परमेश्वरले मान्छेलाई चाहिँ को जस्तो बनाउनु भयो? आफै जस्तो बनाउनु भयो। र आफ्नो शब्द आफै सोचेर फैसला गरेर बोल्नु सक्ने अधिकार चाहिँ परमेश्वरले कसलाई दिनुभयो? मान्छेलाई। परमेश्वरले मान्छेलाई बनाउँदाखेरि नि बोल्ने बनाउनु भयो। यो बोल्ने अधिकार चाहिँ परमेश्वरसित मात्रै छ। स्वर्गदूतहरूले बोल्नु सक्छ, तर स्वर्गदूतलाई नि शब्द छान्ने अधिकार छैन। स्वर्गदूतले खालि त्यही मात्र भन्नु सक्छ जो चाहिँ परमेश्वरले उसलाई भन्ने अनुमति दियो। त्यहाँदेखि एक सेन्टेन्स पनि बेसी भन्नु सक्दैन, एक सेन्टेन्स पनि कम्ती भन्नु सक्दैन। डिसिजन बोल्ने बारेमा फ्री विलले फैसला लिने अधिकार छ नि परमेश्वरले मान्छेलाई उहाँ जस्तै बनाउँदाखेरि दिनुभयो। यसर्थ परमेश्वरले के भन्नुभयो भनेदेखि नि साह्रो शक्तिशाली सत्यता चाहिँ हृदयले तिमीले विश्वास गर्छौ जे, त्यसलाई मुखले जब बोल्छौ, त्यस स्त्रीले पनि के भनेको छ? बोल्न सुरु गरेको छ। म येशूको लुगा छुन्छु अनि म निको हुन्छु, म येशूको लुगा छुन्छु अनि म निको हुन्छु। उसले बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै। मेरो जीवनको सुरुको दिनहरूमा ब्रदर केनेथ हेगेनको टिचिङहरूले मलाई यति धेरै प्रभाव पार्यो मेरो विश्वासको अर्ली डेजहरूमा। अनि उहाँले नि एउटा मजाको कुरा चाहिँ प्रभुबाट के पाएको छ भनेदेखि उहाँको जीवनको एउटा लाइफ भर चाहिँ के थियो अरे, मर्कुस 11:22, 23, 24 यो वचनलाई उसले यति धेरै प्रचार गर्यो अरे, नानीहरूले के सोच्थ्यो अरे, मर्कुस 11:22, 23, 24 पछि केनेथ हेगिनले लेखेको सोच्थ्यो अरे क्या, किन बेसी उसले प्रचार गरेर नि, who said it भन्दाखेरि केनेथ हेगिन भन्थ्यो अरे, परमेश्वर नभनेर नि, किनभने उसको मुखबाट त्यसो यो परमेश्वरको वचन हो। तर कुरा चाहिँ के हो भनेदेखि नि, उसले यति बेसी मर्कुस 11:22, 23, 24 पद उसले प्रचार गरेको छ। उसले एउटा टिचिङमा चाहिँ के भनेको छ भने, मर्कुस 11:22, 23, 24 पदमा हेऱ्यौँ भनेदेखि नि विश्वास भन्ने शब्द चाहिँ एकपल्ट मात्रै छ त्यहाँनिर, तर बोल्नु भन्ने शब्द चाहिँ कतिपल्ट छ? 3पल्ट। त्यसको मतलब चाहिँ के हो भनेदेखि 25% चाहिँ विश्वास गर्नु हो, 75% चाहिँ के हो?
Yes. Yes.
बोल्नु हो।
Believing.
हेर्नुहोस् है त, यसर्थ विश्वासलाई तपाईँले बोल्नुहुन्छ त्यति बेला चाहिँ तपाईँको फेथ एक्टिभेट हुन सुरु हुँदछ। बदलाउने शक्ति छ, हिलिङ गर्ने शक्ति छ, छुटकारा गर्ने शक्ति छ त्यो भित्र। तर त्यो शक्तिलाई नि ट्रिगर अफ चाहिँ बोल्नुले मात्र गर्दछ। यसर्थ विश्वास कसरी चलाउने भन्दाखेरि विश्वास चलाउने सबैभन्दा सजिलो उपाय चाहिँ के हो? बोल्नु। फिलिङले जेसुकै हुनुहोस्, तर जब तपाईँले बोल्न चाहिँ लाग्नुहुन्छ विश्वास एक्टिभेट हुँदछ। तपाईँले डाइनामाइटलाई यसो हेर्नुभयो भने डाइनामाइटमा जिलेटिन स्टिक हुँदछ, त्यो भित्र डेटोनेटर हालिएको हुन्छ, त्यसलाई फ्युजले जोडेको हुन्छ। डाइनामाइट भनेको बुझ्नुहुन्छ? हाम्रो गाउँ बस्तीको भाषामा त्यसलाई के भन्छ? ब्लास्टिङ भन्थ्यो हामीले उहिले चाहिँ। अनि त्यसलाई लगेर अब दुई प्रकारले पड्काउँछ, या त आगो लगायो भनेदेखि सरर जल्दै गएर त्यो भित्र गएर पड्किन्छ, या चाहिँ के हुँदछ भने त्यसलाई ब्याट्रीमा लगेर जोड्यो या करेन्टमा लगेर जोड्यो, अनि त्यसपछि नेगेटिभ र पोजिटिभ पोल जोडेर बटन थिच्नु मात्रै पर्छ। ठ्याक्क थिच्यो भने करेन्ट सुइँ भित्र पस्छ अनि त्यो पड्किन्छ। जब त्यो पड्किँदछ तपाईँले कत्रो कत्रो मल्टी स्टोरी बिल्डिङ चाहिँ त्यसले माटो बनाइदिन्छ, खरानी बनाइदिन्छ, कत्रो कत्रो पहाड भत्किँदछ। त्यो ब्लास्टिङको स्टिकभित्र के छ भनेदेखि नि जिलेटिन र त्यो डेटोनेटर भएको कारणले गर्दा त्यसमा पड्किन सक्ने के छ? क्षमता छ। र पनि त्यो पड्किँदैन। पड्किँदैन भन्नुहोस् न, जबसम्म कसैले त्यसलाई चाहिँ बटन थिचेर के गर्दैन, ट्रिगर अफ गर्दैन। त्यो भित्र भएको एक्सप्लोजनको शक्तिलाई एक्टिभेट हुनका लागि कसैले त्यसलाई चलाउनु, ट्रिगर अफ गर्न जरुरी छ। या योभन्दा पनि सजिलो उदाहरण तपाईँले बुझ्नुहुन्छ कि हुन्न, तर हामी न्युक्लियर बम भन्छौँ नि, तपाईँलाई थाहा छ न्युक्लियर बम चाहिँ ठोकिँदा पड्किँदैन, पछारिँदा पड्किँदैन, त्यसलाई टेकेर च्याप्टो पाऱ्यो भने पड्किँदैन। त्यसको मेकानिजम चाहिँ यस्तो खालको हुन्छ, पछार्दा ठोकिँदा के गर्दा पनि पड्किँदैन। त्यसलाई ट्रिगर अफ गर्ने एउटा मेकानिजम हुन्छ। त्यसलाई इलेक्ट्रोनिकली जब त्यसलाई त्यसको कोड अनुसार जब ट्रिगर अफ गर्छ त्यति बेला मात्रै विस्फोट हुन्छ। यद्यपि पड्किने क्षमता त्यो भित्र अगाडिबाटै छ। विश्वासभित्र पनि आश्चर्य कर्म गर्न सक्ने क्षमता छ, तर कसैले चाहिँ त्यसलाई एक्टिभेट गर्न जरुरी छ। धेरै मान्छेको समस्या चाहिँ विश्वास नभएको होइन, उनीहरूको भित्र विश्वास त छ, तर त्यसलाई के गर्नु जानेको छैन, एक्टिभेट गर्न जानेको छैन, चलाउन जानेको छैन। जेलिटिन स्टिकभित्र, डाइनामाइटभित्र, ब्लास्टिङभित्र पड्कन सक्ने यो सारा घरलाई नै माटो बनाइदिन सक्ने क्षमता पनि छ, तर कसैले चाहिँ त्यसलाई एक्टिभेट गर्न जरुरी छ। यसो त नि तपाईँको भित्र छ विश्वास, तर कसैले चाहिँ त्यसलाई चलाउनु पर्यो। अनि जबसम्म तपाईँले चलाउनुहुन्न त्यो के हुँदैन, एक्टिभेट हुँदैन।